नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकभित्र भएका राजनीतिक गतिविधि र सरकारी काम कारवाहीमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं र नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गर्छौं। मुलुकमा यति बेला अस्थिरता संस्थागत रूपमा रहेको छ। अस्थिरतालाई संस्थागत गर्ने र स्थिरतालाई जहिलेसुकै अस्थिरतामा राखिराख्ने जुन प्रयास नेपाली राजनीतिले गर्यो, त्यही प्रयासका कारण मुलुक झनपै झन कमजोर बनिराखेको छ। अस्थिरता भयो र अस्थिरता मौलायो, अस्थिरतालाई संरक्षण गर्न सकियो र अस्थिरतालाई संस्थागत गर्न सकियो भने मुलुकमा राजनीतिक व्यापार चुलिन सक्छ, फस्टाउन सक्छ भन्ने मनसायमा छन् नेपाली राजनीतिक दलहरू र सरकारले पनि यसलाई अझ बढी मलजल गरेको छ। यति बेला सिङ्गो मुलुक कालाबजारीको मुठीमा कैद भएको छ र त्यही कालाबजारीलाई संरक्षण गर्ने, पालन पोषण गर्ने र कानुनी मान्यता दिने प्रयत्नमा सरकार जुटेको देखिन्छ। अहिले पनि बजारमा सहज ढङ्गबाट तपाईँ हामी पेट्रोलियम पदार्थ लगायत कुनै पनि उपभोग्य वस्तुहरू खरिद गर्न सकिँदैन, तर चर्को मूल्य तिर्ने हो भने जस्तासुकै सामग्रीहरू, जस्तासुकै उपभोग्य वस्तुहरू पनि पाउन सकिन्छ। यसको अर्थ मुलुकले अथवा मुलुकको सरकारले कालाबजारीलाई संरक्षण दिइराखेको छ, कानुनी मान्यता दिइराखेको छ र गरिब नागरिकको ढाड सेक्ने, ढाड भाँच्ने काम गरिराखेको छ। यसअर्थले सरकारको यो अकर्मण्यतालाई खबरदारी गर्नु र यो अकर्मण्यताका विरुद्धमा प्रतिकार गर्नु नागरिकको कर्तव्य हो। झनपछि झन नेपाली राजनीति निर्लज्ज ढङ्गबाट अगाडि बढिराखेको छ, देश कमजोर बनिराखेको छ, नागरिक कमजोर बनिराखेका छन्। मुलुकमा सङ्घीय गणतन्त्र नेपालको संविधान जारी भएको छ। यही संविधान सबैको आँखाको ठूलो सपना थियो। यही संविधानलाई देखाएर विकासका कुरा गरिन्थ्यो, स्वतन्त्रताका कुरा गरिन्थ्यो, संस्थागतका कुरा गरिन्थ्यो, सँगसँगै नियम पालनाका कुरा गरिन्थ्यो र अनुशासनका कुरा गरिन्थ्यो। तर दुर्भाग्य भन्नुपर्छ, संविधान जारी भए सँगसँगै नियम मिच्ने, अनुशासनहीनतालाई बढावा दिने, संस्थागत गर्ने, कालोबजारीलाई अझ मलजल गर्ने र नागरिकलाई शास्तिमा बाँच्न विवश पार्ने काम गरिएको छ। यसको अर्थ मुलुकमा सङ्घीय गणतन्त्रलाई अफाप सिद्ध बनाउने, असफल बनाउने, नागरिकलाई निराश बनाउने र नागरिकलाई देशमा गरिखान नदिएर खाडीतिर धकेल्ने प्रयत्न सरकारले, राजनीतिक दलहरूले गरिराखेका छन्। सरकार र राजनीतिक दलहरूको यो मनोमानी, यो अविवेकीपूर्ण कार्यको प्रतिकार गर्नका लागि नागरिक एकजुट हुने बेला भएको छ। नागरिकले खबरदारीको औँला ठड्याउन ढिला भइसकेको छ। सरकारलाई अर्थात् राजनीतिक दलहरूलाई सचेत बनाउने शक्ति नागरिकसँग मात्रै रहन्छ, जसले नियम मान्दैनन्, जसले कानुन मिच्दछन् र कानुनी रूपमा भ्रष्टाचार गर्न तल्लीन हुन्छन्, त्यस्तालाई रोक्ने अर्को कुनै शक्ति, निकाय, तागत कहीँ छ भने त्यो नागरिक शक्ति मात्रै हो। नागरिकले त्यस्ता व्यक्तिहरूलाई, संस्थाहरूलाई कत्लेआम गर्न सक्छन्, नाङ्गे झार पार्न सक्छन्। नागरिकसँग भएको त्यही शक्ति यति बेला देशले खोजिराखेको छ। हामी तपाईँ नागरिक जो देशप्रति इमान्दार हुनुहुन्छ, जो आफ्नो स्वाभिमान लाई बचाइराख्न चाहनुहुन्छ र जसले नियम कानुनका कुरा गर्न चाहनुहुन्छ र खोज्नुहुन्छ, त्यस्ता नागरिकलाई जागरुक बनाउने प्रयास गरिराखेका छौँ र अविवेकी, अकर्मण्य सरकार र राजनीतिक दलहरूका विरुद्ध प्रतिकार गर्नका लागि आग्रह गरिराखेका छौँ। प्रतिकार गर्नु भनेको ढुङ्गा हान्नु, खुकुरी धस्नु अथवा उदण्डता मचाउनु होइन। प्रतिकार नागरिक र शालीन नागरिकको प्रतिकार आवाज हो। शालीन नागरिकले आवाज र को खबरदारीबाट प्रतिकार गर्न सक्छन्। आलोचना गर्नु, गर्न आँट गर्नु जस्तो ठूलो प्रतिकार सम्भवतः अर्को केही हुन सक्दैन। फेरि पनि नेपाली राजनीतिले लोकतन्त्रको कुरा निकै गर्छ, लोकतन्त्रमा आवाजको शक्ति अझ बढी हुन्छ। यस अर्थले तपाईले बोल्नुहोस्, तपाईले प्रतिकार गर्नुहोस्, तपाईले देखेको कुरा निर्धक्क भएर सार्वजनिक गरिदिनुहोस्। जहाँ अन्याय भएको छ, जहाँ भ्रष्टाचार भएको छ, जहाँ अनैतिकता प्रदर्शन भएको छ। जुन कार्यले देशलाई नङ्ग्याउने काम गरिएको छ, नागरिकलाई लज्जित बनाउने काम गरिएको छ, त्यस्ता कार्यहरूको विरोध गर्न अब नागरिक पछि पर्नु हुँदैन। हिजो मात्रै अब मुलुकका तीन शक्तिशाली नेताहरूले साइकल चढेका छन्। त्यो साइकल चढ्नु अर्को देशका लागि ठट्टाबाजी गर्नु हो। यसर्थले यस्ता यस्ता उटपट्याङ र ठट्टाबाजी गरेर मुलुकलाई कमजोर पार्ने, मुलुकमाथि ठट्टा गर्ने प्रयत्न भइराखेका छन्। साइकल चढ्नुलाई नराम्रो भन्नु मिल्दैन भन्ने तर्कहरू पनि होलान्, तर के अर्थमा, किन, कसरी साइकल चढ्ने, के का लागि चढ्ने, यी सबै योजना राज्यसँग नहुँदा देखावटीका लागि कसैले दिएका भरमा तस्बिर खिचाउनका लागि महत्त्वपूर्ण ओहदामा पुगेका व्यक्तिले आफ्नो शक्तिलाई यसरी दुरुपयोग गर्नु मिल्दैन। मुलुकमा गर्नुपर्ने कामहरू थुप्रै छन्। मुलुकले झेल्दै गरेको शास्तिलाई यिनै राजनीतिक दल र यिनै साइकल चढ्दै गरेका विशिष्टहरूका कारण मुलुकले यो शास्तिलाई झेल्नु परेको छ र शास्ति अझ झाँगिएको छ। यसर्थले अविवेकी बन्दै गरेको, अदूरदर्शी बन्दै गरेको नेपाली राजनीति र राजनीतिक नेतृत्वलाई सबक सिकाउने क्षमता नागरिकसँग मात्रै हुन्छ। नागरिकले त्यो क्षमतालाई प्रदर्शन गर्न सक्नुपर्छ। 4006523 र 4006524 मा तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, म राजेन्द्र केशरी पाण्डे नगरकोटबाट।
राजेन्द्र केशरी पाण्डेजी भन्नुहोस्।
अब यो जति भन्नुभयो पृष्ठभूमिमा, यसबाट के देखिन्छ भने यी नेता होइनन्। तपाईँको प्रोग्राममा जनचासो भन्ने थियो, सुरुमा मैले बोल्दा भने यी नेता भनाउँदाहरू हुन् भने मैले त्यसमा फोकस गरेँ शब्दमा, भनाउँदाहरू हुन्, यी मदारी हुन्। मदारी भने चर्को देखाउने मान्छेहरू हुन्, साइकल चढिदिने, कसले के गर्ने, यिनीहरूले के गरेका छन् भने खालि आम नागरिकको दिमाग डाइभर्ट गर्ने, यिनीहरूलाई कन्फ्युजनमा राख्ने, अल्मल्याउने अनि आफ्नो खाने। जसको पेसै राजनीति छ भने ऊ किटान साथ भनिरहेछ, गर्वसाथ, त्यसलाई थाहा छैन त्यसको अर्थ कहाँ लाग्छ भन्ने कुरा। ठाकुरजी फ्रान्समा यस्तै भएको थियो, यस्तै भएर हैरान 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 भएर एउटा बुढी माथि तरकारी काटिरहेको थिए, पान्तला घरमा देखेको थियो नेता तरकारी काट्दा चक्कु स्वाट्ट हानिदिए, बुढीलाई समाते, ए के हो यस, किन मान्छे माऱ्यो भन्दा होइन यसले बिगार्यो, देश बिगार्यो, तँलाई बिगार्यो, मलाई बिगार्यो, त्यो नाति बिगार्यो भनेपछि हो होला भयो। त्यहाँ टोल टोलमा नेता मारे। हेर्नुहोस्, गिलिटिन भन्ने बनायो, यस्तो लामो फलामको हुने, अलिकति घुमेको बन्चरो जस्तो, अनि माथिबाट डोरी स्वाट्टै छोडिदिएपछि च्वाट्ट खसेपछि गर्दन चाट। यो कुनै कल्पनाको कुरा मैले गरेको होइन, यो लेखिएको छ फ्रान्सको इतिहासमा, फ्रेन्च रेभोल्युसन। त्यो फ्रान्समा वर्षौँ नेतै भएनन्, भागाभाग, भाग्न सक्ने भागिहाले, नभाग्ने मरे। ताकि नागरिक उठेपछि यस्तो हुन्छ। यहाँ काट्नुपर्छ भने होइन, म काटमार विश्वास गर्दिनँ, यिनीहरूको बुद्धि सप्रोस्। यहाँ जनता, आम नागरिक जनता भन्ने आउँछ, यिनीहरूले सिकाए जनता भन्न मलाई। नागरिक के भइसक्यो भने आगो भइसक्यो, यहाँ आजित भइसक्यो, आजित आगो भए आजित भए। यो भए के हुन्छ भने यिनीहरूलाई खतरा हुन्छ। यिनीहरू जतिवटा गाड लिएर हिँड्छ, 80वटा 90वटा। हेर्नुहोस्, इन्दिरा गान्धीलाई कसले सुइँगाइदियो त? वीरेन्द्र सिंहले। उसको मन्दिरमा उसको आस्था तोडिदिनु हुन्छ। हाम्रो पशुपतिनाथ जस्तो गोल्डन टेम्पल अमृतसरमा छ, मैले देखाएको छु, गएको छु। त्यहाँ बडा सरसारी मान्छे छ, त्यहाँ आर्मी बुट लगाइदिने अपरेसन ब्लू स्टार भन्ने। कसले मारिदियो? वीरेन्द्र सिंह साफ सुटर थियो, खुलेआम बिहान मारिदियो उसले। जुन बेला उसले बुलेट प्रुफ लाउँदैन थिए, त्यसलाई मात्र थाहा थियो यो कुराहरू, कसैलाई पनि थाहा थिएन। हेर्नुहोस्, भित्रबाट हुन्छ, अमेरिकालाई बाहिरबाट एट्याक गर्न कसले सक्छ? भित्रबाट अमेरिकामा एट्याक भइरहेछ। नमस्कार।
हजुर, राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फ्रान्सको उदाहरण दिनुभएको छ, दृष्टान्त दिनुभएको छ। नागरिकमा आक्रोश चुलियो भने, नागरिकले पीडालाई सहन गर्न सकेनन् भने त्यसपछि भयावह स्थिति सिर्जना हुन थाल्छ। यति बेला नेपाली राजनीतिले नागरिकलाई हेपेको स्थिति हो, नेपाली राजनीतिले देशलाई हेपेको स्थिति हो, देशलाई अपमान गरेको अवस्था हो। तपाईँ हामीले यी सबै कुरालाई सहन गरिदिएका छौँ र नेपाली राजनीति अझ बढी मन्द्राएको छ, अझ बढी उग्र बनेको छ। तर फेरि पनि नागरिक यो उग्रतालाई कहिलेसम्म सहन गर्न सक्छन् भन्ने मात्रै हो। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षालाई सुव्यवस्थित गरिनुपर्छ भन्दै पटक पटक आमरण अनसन बसे। गोविन्द केसीलाई यिनै नेताहरूले पागलको संज्ञा दिए। खुलेआम सञ्चार माध्यमहरूमा पुगेर गोविन्द केसी बौलायो भने। तर गोविन्द केसीले भन्दै थिए कि गरिबका छोराहरूले यही मुलुकमा चिकित्सा शिक्षा हासिल गर्न पाउनुपर्छ। मुठीभरका केही व्यक्तिले खोलेको चिकित्सा शिक्षालय भित्र लुट्नु पाइँदैन। शिक्षा भनेको लुट्नका लागि होइन, शिक्षा भनेको व्यवसाय होइन, यसलाई सुनिश्चित गरौँ, यसलाई सुव्यवस्थित गरौँ भन्दै उनी आमरण अनसन बसे। तर उनैलाई पटक पटक नेताहरू जो अस्पतालहरूमा लगानी गरेर, चिकित्सा शिक्षामा लगानी गरेर अकुत पैसा कमाउने सपना पालेका छन्, उनीहरूले बहुलाको संज्ञा दिए। तपाईँ हामीले सहन गऱ्यौँ। गोविन्द केसीलाई तपाईँ हामीले आफूमा समाहित गर्न सकेनौँ र खोजेनौँ पनि। गोविन्द केसी एउटा नागरिक हो, गोविन्द केसीको ठाउँमा म पनि हुन सक्छु। मलाई पनि यो मुलुकको एउटा राजनीति गर्दै गरेको, राजनीतिलाई धन्दा बनाएको एउटा चोर जस्तो व्यक्तिले बौला भनेको छ, जसले मेरो जिन्दगी चोरी राखेको छ, मेरो देशको भविष्य चोरी राखेको छ, उसले मलाई चोर भनेको छ भन्ने सोचेनौँ। गोविन्द केसीलाई चोर भन्यो त भनेर बरु एकछिन रमायौँ, बरु एकछिन खुसी भयौँ, ठट्टा गऱ्यौँ। ठट्टा गर्नका लागि ती नेताहरूले विषय दिए। दुर्भाग्य यहीँनिर छ। हामीले जसले विधिको कुरा गर्छ, जसले कानुनको कुरा गर्छ, जसले नागरिकको कुरा गर्छ, जसले गरिबको कुरा गर्छ, त्यस्ताको पक्षमा वकालत गर्न कहिले पनि चाहेनौँ। हामीलाई लाग्छ गरिबका बारेमा बोल्दा के पाइन्छ, एक सिलिन्डर ग्यास पाइँदैन। गरिबका पक्षमा बोल्दा छोराको जागिर पाइँदैन। गरिबका पक्षमा बोल्दा नियम मिच्न पाइँदैन। गरिबका पक्षमा बोल्दा नाङ्गै भइन्छ, बरु दुःख पाइन्छ भन्ठान्यौँ। तर हामीले पाउँदै गरेको दुःख हाम्रो पुस्ताले आफ्नो जीवनले पाउँछ र त्यसपछि सुध्रिन्छ भने त्यो अत्यन्तै ठुलो उपलब्धि हुन सक्छ भन्ने सोचेनौँ र राजनीतिको दबदबा, राजनीतिको अकर्मण्यता, राजनीतिको दादागिरीलाई सहँदै आयौँ। तपाईँलाई फेरि पनि स्मरण गराउँ, जनयुद्ध ताका माओवादीले गाउँमा सामन्त शोषक भन्दै ऋण लिएर ब्याजमा ऋण चलाएका मान्छेलाई ऋण दिएर ब्याज खानेहरूलाई घाँटी काट्दै हिँड्यो। अहिले पनि राजनीतिक दलहरूले सामन्ती भनेर कसैलाई भन्छन् भने गाउँमा त्यस्तै काम गरेकालाई भन्छन्। तर यो सोच्नु अहिले खुलेका ब्याङ्कहरूले के गरिराखेका छन्? गाउँमा एउटा कृषकले दुःख गरेर कमाएको पैसा कसैलाई ब्याज लाउँथ्यो र उसले 5,000मा ब्याज लाउँथ्यो र त्यो 5,000को केही समयपछि ब्याजको ब्याज लिन्थ्यो भने ब्याङ्कले पनि त्यही गरेका छन्। तर ब्याङ्कमा कसैले औँला ठडाउँछ, ब्याङ्कलाई कसैले सामन्तवादी भन्छ? कारण किन भनिँदैन भने त्यही ब्याङ्कमा हिजो जसले सामन्तवादी भन्दै गाउँमा ऋण दिएर ब्याज लिनेहरूको टाउका काट्दै थिए, उनीहरूले नै ब्याङ्कमा लगानी गरेका छन् र हिजो गाउँमा ती सामन्त भनिएकाले गरेको सिकेका थिए र आज सहरमा बसेर ब्याङ्कका नाममा लुटिराखेका छन्। गरिबलाई गरिब बनाउने नीति बनिनु हुँदैन। गरिबलाई धनी बनाउने र धनीलाई अझ धनी बनाउने, धनीबाट राज्य धनी हुने, गरिबलाई धनी बनाएर गरिबको धनबाट पनि राज्य सुनिश्चित हुने काम गरिनुपर्छ र अनि राम्रो हुन्छ। देशमा कमाउनेले कमाएको कमाइ छ, गरिब हुने गरिब भएको भइ छ। तपाई लगभग 3 करोड जनसङ्ख्या भएको मुलुकमा 5 लाख मान्छे धनी छन् भनेर यो मुलुकलाई धनीमा गणना गर्नुहुन्छ अनि त्यहीँनिर बिग्रन्छ। यदि लोकतन्त्र गणतन्त्र सुदृढ हुने हो, दल र नेताहरू र सरकारमा बुद्धि पलाउने हो भने आम नागरिकलाई धनी बनाउनुपर्छ र नागरिकबाट कर निचोरेर लिन सक्नुपर्छ। सम्पत्तिको हद तोकिदिनुपर्छ। कमाउनेले कमाउन सक्छ, तर उसको कमाई बापतको राज्यले कर लिदियो भने राज्य पनि धनी हुन्छ। धनीबाट गरिबलाई धनी बनाउने सिद्धान्त जबसम्म अपनाइँदैन तबसम्म देशले दुःख मात्रै पाइरहन्छ। तर दुर्भाग्य के हो भने धनीबाट गरिबलाई धनी बनाउने प्रयास गरियो भने नीति निर्माण तहमा बसेका मान्छेहरू धनी हुन सक्दैनन्। यसकारण आम गरिबलाई धनी बनाउनु भन्दा ती धनीहरूबाट आफूले अवैधानिक रूपमा घुस खाएर आफू धनी हुनु राम्रो ठान्छन्। हिजो पनि हामीले चर्चा गर्यौं, कसैले कुनै अर्थविदले नबुझेर गरिएका कुरा भन्लान्, तर नागरिकले सिधा जिन्दगी बुझ्ने हो।
बैंकहरू डुबे भनेर सरकारले बैंकलाई सुविधा दिँदैछ, तर त्यही बैंकमा ऋण गरेर घर खेत बन्धक राखेर ऋण ल्याएका नागरिकलाई पनि नाकाबन्दी लागेको छ कि छैन? त्यो बैंकमा ती नागरिकले ब्याज तिर्ने नतिर्ने सुविधा पाउँछन् कि पाउँदैनन्? त्यसको जिम्मेवारी गभर्नरले लिने कि नलिने? धनीको मात्रै कुरा हुने देश र लोकतन्त्र र गणतन्त्र हो भने नागरिक जसरी अघि राजेन्द्र केशरी पाण्डेले फ्रान्सको उदाहरण दिँदै हुनुहुन्थ्यो त्यही स्थितिमा पुग्न सक्छन्। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
नमस्ते सर, ठाकुर सर, म गोकर्णेश्वर नगरपालिका
को बोल्नुभयो?
हर्कबहादुर तामाङ। हजुर,
हर्कबहादुर तामाङजी, भन्नुहोस्।
यो म के भन्न चाहन्छु भने अहिले नेताहरूले साइकल चढेर देखाउनु भयो, हामीले पनि सुन्यौँ। साँच्चीकै उहाँहरूलाई चुनौती उहाँले चाहिँ साँच्चीकै व्यवहारमा लागू गर्ने हो भने त उहाँले साइकल हरेक मन्त्रालयमा जाँदाखेरि काठमाडौँ उपत्यकामा उहाँले साइकल चढेर देखाओस्। र अहिले जुन कालोबजारी छ्यापछ्याप्ती भएर चाहिँ हामीले पेट्रोल पनि पाइरहेको छैन, के पनि पाइरहेको छैन। अनि यो माओवादीको गृहमन्त्री छ, कम्युनिस्टको सरकार छ, अनि कालो धनलाई तपाईँको सेतो अब पक्कै पनि बनाउँछ होला यो राष्ट्रले। तपाईँको एक दुई व्यक्तिले अब नेपाललाई किन्ने हैसियत बनाइसक्यो। अब यो सरकारले चाहिँ अब टुलु टुलु हेरेर भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिँदै अब पुलिसलाई पनि तपाईँको चाहिँ 10 करोडमा छुटकारा दिने, अब यो संविधान संशोधनको प्रक्रियामा छ क्यारे। अब यो भ्रष्टाचारीहरूलाई फाँसीको सजाय र चोरलाई चाहिँ हात काट्ने चाहिँ संशोधनमा चाहिँ हाल्नुपर्छ र यो जनताले पनि तपाईँको चाहिँ आम जनताले चाहिँ आवाज उठाउनुपर्छ भन्न चाहन्छु। हजुर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। हर्कबहादुर तामाङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ,
हेलो नमस्कार, म प्रदीप मान श्रेष्ठ।
भन्नुहोस् त।
हजुर हेर्नुहोस्, अहिले यो जुन मधेसी मोर्चाको आन्दोलन छ नि, अब हुन त सबभन्दा पहिला अब ए माओवादी अध्यक्ष प्रचण्डजीले नै समर्थन गर्यो यो आन्दोलनलाई। अब अहिले आएर चाहिँ भारतीय राजदूत समेतले अब आजै हामीले रेडियोमा सुन्यौँ, अब यो आन्दोलनकारीहरू र सरकारले चाहिँ सम्झौता गर्नु पर्यो भनेर। अब मुलुक नै टुक्रा गर्ने आन्दोलनलाई कसरी सम्झौता गर्ने? कि मधेसी मोर्चाको प्रवक्ता म हुँ भनेर राजदूत रञ्जित राईले भनिदिनु पर्यो, किन काठमाडौँमा त हामीले यसरी नै बुझ्छौँ। अब उहाँले काठमाडौँमा भारत विरोधी आवाज उठेको भन्यो। अब नेपालमा नेपालीहरूले राष्ट्रियतावादी आवाज धन्काएको लागि अब उहाँले चाहिँ भारत विरोधी आवाज भन्न मिल्दैन, यो हाम्रो राष्ट्रवादी आवाज हो। अब जहाँसम्म हाम्रो संविधानमा समानुपातिक समावेशी भनेर नारा लेख्न लगायो, अब अप्रत्यक्ष रूपमा यो भारतले नेपालमा अस्थिरता ल्याउन लादिएको नारै हो यो। अब मधेसी मोर्चाको माग पुरा गर्न अब राजदूत नै लाग्ने हो भने कि उहाँले डिक्लेयरै गर्नुपर्छ प्रवक्ता भनेर। किनभने अब मधेसीहरूले के भनेको छ, सरकारले माफी नमागेसम्म हामी आन्दोलन छोड्दैनौँ भन्छ। अब सरकारले कहीँ माफी माग्छ? सरकारले के गल्ती गरेको छ माफी माग्नलाई? पृथकतावादी नारा उहाँहरू दिने अनि सरकारले माफी माग्ने? त्यस कारणले सरकारले आफ्नो संविधान अनुसार संवैधानिक रूपमा कानुन सम्मत शासन गर्न सक्नुपर्छ। जनतालाई धेरै दिन यो अनिर्णयको बन्दी बनाएर राख्नु हुँदैन। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। प्रदीपमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, भन्नुहोस् न।
नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
भन्नुहोस्।
वास्तवमा धेरै कुरो पृष्ठभूमि आइसकेको छ। आज बीपीले कोइरालाले राष्ट्रिय मेलमिलापको नारा लिएर भारत प्रवासबाट नेपाल आएको दिन, त्यो दिन 40 वर्ष बितेछ। बीपी कोइरालाको निधन भइसकेको छ। नेपाली काङ्ग्रेस पार्टी अझै खण्डित रूपमै भए पनि जीवित छ। उसले मेलमिलापको नारा दिन चन्दा र भ्रष्टाचारको पैसाले चिया खान्छ, केही सञ्चार माध्यमबाट खोक्छ, त्यति हो। उसको क्रियाकलापले लोकतान्त्रिक देशभक्ति सदाचारी पार्टी भन्न सकिँदैन। अब यो देशमा यो भद्रगोल अवस्था कसले किन पुर्यायो खोतल्न आवश्यक छ, यिनलाई सुनाउन आवश्यक छ। धेरै कालपछि राम्रो नराम्रो इतिहास लेखिन्छ भन्ने कुरा उनीहरूलाई बुझाउन आवश्यक छ। श्रद्धेय बीपी कोइराला पितृ भइसकेका छन्, उनलाई दोष वा गुण देखाएर केही हुँदैन तापनि बाँच्ने सबैले शिक्षा ल्याउन् भन्ने नै हो। 2007 साल ताकाका नेपाली काङ्ग्रेसका नेता बीपीको र बीपी कोइराला लगायत तत्कालीन नेताहरू भारतको मुक्तिका लागि लडे, भारतमा ब्रिटिसको दासबाट मुक्त बनाए र नेपालमा पनि 2007 सालको आन्दोलनको प्रजातान्त्रिक व्यवस्थाको थालनी भयो। त्यो व्यवस्थासँगै बीपी लगायत सबै नेताको अदूरदर्शी कार्यले भारतीय गुप्तचरको तलब खाने र क्याबिनेटमा आर्मी हेडक्वार्टरमा भारतीय गुप्तचर राखेर शासन गरियो। पद पाउन र टिकाउन विदेशीको गुलाम गर्ने, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, अपहरण, चन्दा आतङ्क, विधिको बाटो नहिँड्ने कार्य गरियो। अहिलेसम्म पनि त्यही अवस्थामा छ।
त्यसको भागीदार नेपाली काङ्ग्रेसले लिने कि नलिने, सबै पार्टी दोषी हुन् र उनी पनि दोषी हुन्, यसमा सच्याउन् भन्न चाह्यौँ। नेपाली नागरिक अब धेरै बुझिसकेको छन्।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
नमस्कार।
गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म देवीलाल हुमागाई हजुर, बालुवाटारबाट।
हजुर भन्नुहोस्।
अब मैले चाहिँ भन्नुपर्दाखेरि म यो गुणस्तर तथा नापतौल विभागको कुरा गर्न चाहन्छु। अब हामीले एक दिन ढिला भयो, म एउटा ट्याक्सी चालक पनि हो सर, एक दिन ढिला भयो भने 2000 रुपियाँ जरिवाना काटिन्छ त्यहाँ। तर त्यो सिल मार्न जाँदाखेरि त्यो घुमाउने मिटर घुमाउने मान्छेले र सिल लगाउने माइललाई भन्ने व्यक्तिले डेली उनीहरूले ट्याक्सी पछि 50-50 रुपियाँ हरदम उठाएको हुन्छ। हामीले लाग्दो जरिवाना अफिसभित्र जरिवाना लगायत हामीले लाग्दो शुल्क अफिसमा छुट्टै तिर्नुपर्छ। तर यत्रो 8-8 हजार ट्याक्सीले त्यो त किन लिइन्छ? त्यहाँ कसैको ध्यान जाँदैन, कुनै ट्याक्सी चालकहरू आवाज उठाउँदैनन्। के त्यहाँबाट थोरै थोरै गरेर लुट्न चाहिँ सबैलाई छुट दिन पाइन्छ? तपाईँको अहिले ठिक्क मिटर बढाएर मिटर घटाउने बेला छ, यतिखेर ट्याक्सीको चाप पनि अचम्मै त्यहाँ गइराखेको हुन्छ। हरेकचोटि मिटर घटाउने र बढाउने बेलामा ट्याक्सीको लाइन मिटर त्यहाँ धेरै हुन्छ सर। त्यो भएर चाहिँ यो हरेक बेला घटाउने र बढाउने बेलामा अख्तियारको ध्यान त्यहाँ जाओस्। त्यसरी जनतालाई बिना अनाहकमा चाहिँ ठगेर ब्रह्म लुट गर्न नापतौललाई पनि छुट छैन। दुनियाँसितबाट ठगेर खाने नापतौलले चाहिँ किन चाहिँ यसरी चाहिँ लाग्दो शुल्क लिएपछि त्यो ती परिचारिका हुन् कि के ती मिटर घुमाउने र सिल ठोक्ने दुईजना, सिल लगाउने दुईजनालाई चाहिँ लुट्न छुट दिइन्छ? यसमा चाहिँ सम्बन्धित पक्षको हजुरको मिडिया मार्फत त्यहाँ सम्बन्धित पक्षमा ध्यान पुर्याउँदिन हजुरले पहल गरिदिनु होला भन्ने हामी पीडित मिटर ट्याक्सी चालकहरू आश गर्छौँ। हजुर। हजुर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। डिबी हुमागाई हुनुहुन्थ्यो। हामी कहाँ निकाय खडा गरिनु भनेको सेवा दिनका लागि होइन, सेवाग्राहीलाई कसरी प्रताडित बनाउने, कसरी सेवाग्राहीबाट लुट्ने र समाजलाई अस्तव्यस्त बनाउनका लागि भन्नका लागि मात्रै हो। हरेक ठाउँमा हेर्नुहोस्, जुनसुकै सरकारी निकायले पनि त्यहाँ सहज ढङ्गबाट, कानुनी ढङ्गबाट, सरल ढङ्गबाट काम गर्नेवाला छैन। अस्तव्यस्त बनाउने, नागरिकको घाँटी अठ्याउने, दुःख दिने र त्यही दुःखबाट निचोरेर पैसा कमाउने ध्याउन्न मात्रै छ। अहिले डिबिजीले नापतौल जस्तो महत्त्वपूर्ण विभागको कुरा उठाइदिनु भएको छ। ट्याक्सीहरूको मिटरलाई जाँच गरेर ठिक सही सलामत राख्नुपर्ने निकायले उल्टै ट्याक्सीबाट पैसा दैनिक असुल्छ र मनोमानी गर्न दिन्छ भन्ने कुरा एउटा ट्याक्सी व्यवसायी, एउटा ट्याक्सी चालकले नै भनिरहँदा त्यही पनि सरकार चुप लागेर बस्छ। कारण यो मिलीभगतमा खाने काम चाहिँ तल्लो निकायदेखि माथि प्रधानमन्त्रीसम्म पुगेको छ। यसकारण यो देश लुट्नका लागि बनिएको, यी निकायहरू लुट्न र दुःख दिनका लागि बनिएका हुन्। त्यो चाहे सुरक्षा अङ्ग होस्, चाहे न्यायालय होस्, चाहे नापतौल होस् अथवा यातायात होस् अथवा विद्युत प्राधिकरण, जुनसुकै पनि लुट्नका लागि बनिएका हुन्, लुट्छन् र हामीले लुट्ने हो भन्ठान्छन्। हामीले प्रतिकार गर्न सक्दैनौँ। दुर्भाग्य मुलुकको कानुन यति लामो समय दृष्टिविहीन बन्यो, अन्धो बन्यो कि त्यसको व्याख्या गरी साध्य भएन। कानुनलाई अपाङ्ग बनाएर, कानुनलाई ध्वस्त पारेर लुट्न पल्किएको नेपाली राजनीति र त्यही लुटबाट सिंहदरबारमा पुगेको सरकारले देशलाई सिद्ध्याउने बाहेक अरू केही पनि गरेको छैन। तपाईँ हामी यति हो त्यसलाई सहन गरेर बसिराखेका छौँ। कहिलेसम्म सहन्छौँ त्यो पत्तो छैन। हामी जसरी पनि बाँच्न अभ्यस्त भयौँ, जस्तोसुकै परिस्थितिमा पनि बाँच्न सक्ने हैसियत हामीसँग भएका कारण मात्रै हामीले अपमानलाई सहेका छौँ, अन्यायलाई सहेका छौँ, कानुन विपरीतका कर्महरूलाई सहेका छौँ। जसले अनुशासनका कुरा गर्छ, कानुनका कुरा गर्छ, ऊ निरीह हुन्छ यो मुलुकमा, ऊ हास्यास्पद पात्र हुन्छ यो मुलुकमा, ऊ अत्यन्तै ठट्टाको पात्र हुन्छ यो मुलुकमा। यो स्थितिसम्म मुलुक पुगिसकेको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म सीता भट्टराई बस्ने हजुर।
भन्नुहोस्।
ए हजुर, के भन्छु भने मैले हाम्रो आज एउटा 5,000 कसैले चोर्छ भने अहिले जेलमा बस्या हुन्छ ऊ भने, आज यो देशमा यत्रो खरबौँ अरबौँ खरबौँ चोर्ने, दुई नम्बर धन्दा गर्ने, ठग्ने, यिनलाई किन कारबाही हुँदैन? यिनलाई पनि जेलमा कोचेर जिन्दैभर। अहिले त्यो बन्त भन्नेले 2 घन्टाभित्रमा 10 करोड निकाल्यो, कहाँबाट निकाल्यो त्यो मान्छेले? त्यस्ता त्यस्ता आज ब्याङ्कमा त्यत्रो पैसा निकाल्न कसैको पनि हैसियत हुँदैन भने आज यी नालायक, आज यसरी सरासर यस्ता यी नै आइजिपी जिआई यी के काम यस्ता यी भ्रष्टहरू, यस्ता भ्रष्टहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। अनि नेतालाई, यी नेताहरूलाई जसले भेटा त्यसले हान्नु ठोक्नु, यस्तालाई बाँकी पनि नराख्नु।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ सीताजी।
किन भन्दा।
सीता भट्टराई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
बालाजुबाट ध्रुव केसीको नमस्कार हजुर।
हजुर भन्नुहोस् न।
देशले सही बाटो पाएन समृद्ध बन्न। सरकार परिवर्तन गर्ने र आफैले देशको ढुकुटी दोहन गर्ने खेल मञ्चन मात्र भयो। दल र नेताहरू देश र नागरिकप्रति जिम्मेवार भएनन्। देशको अवस्थाले कुन व्यवस्था मागेको छ त्यसको अध्ययन नगरी ल्याइएका व्यवस्था असफल हुने नै भए। त्यही कारणको उदाहरण अहिलेको अवस्था हो। वास्तवमा हाम्रो स्थिति अवस्था के हो, कस्तो व्यवस्था अङ्गीकार गर्नुपर्छ, दलहरूले ठ्याक्कै ठम्याएको होइन। एउटा माग्छ घाम, अर्को माग्छ पानी, म बुढो एक्लो बुढो कतातिर जाउँको अवस्था आयो। अहिलेका हाम्रा नेताहरू कोही भारततिर ढल्के, कोही चीनतिर ढल्के, कोही युरोपतिर ढल्के, आफ्नै देशतिर समर्पित भएनन्, दृष्टि दिएनन्। हाम्रो देशमा एकतन्त्री शासन ढल्यो शासककै कारण, तर हाम्रो देशले मागेको शासन एकतन्त्रीय नै हो। सारा नेपालीले मतदान गरेको सक्रिय शक्तिशाली राष्ट्रपतिकै आवश्यकता देख्छु। सङ्घीय राष्ट्रमा जाने नै भए 5 विकास क्षेत्रलाई नै सङ्घको पगरी गुथाउनु पर्छ।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। ध्रुव केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, शुक्रबार थापा।
हजुर भन्नुहोस्।
यो सबै विकृति भनेको भ्रष्टाचारमा छ। भ्रष्टाचार नीति कहाँबाट अवलम्बन भयो भने काङ्ग्रेसबाट। जब बीपीले सत्ता ल्यायो त्यस बेलादेखि निजी सरकारी सम्पत्ति सबै निजीकरण गर्न लगायो। निजीकरण जब गर्न लगायो त्यो व्यक्ति धनी हुन थाल्यो, देशमा कुनै विकासको कुनै हलचल केही भएन। यो सम्पूर्ण कुरा विकृति ल्याउने भनेको, विकृतिको जड घुसार्ने भनेको काङ्ग्रेस हो। यो काङ्ग्रेसको सिरलाइमा एमाले पनि प्रवेश गर्यो, माओवादी पनि प्रवेश गर्यो। यो सबै काङ्ग्रेसवादी हो। यो कोही एमाले भनेर कोही कम्युनिस्ट भन्छ भने, माओवादी कम्युनिस्ट भन्छ भने यो यिनीहरू बढी यो भ्रष्टाचारीवादी हो। यिनीहरूलाई अन्त्य गर्नुपर्छ। जस्तै आजभोलि हामीले यहाँ बाटोमा यिनीहरूको विरुद्धमा केही गर्नु लागेको छ, यहीँबाट सुरु हुनुपर्छ। अब यिनीहरूलाई अघि एकजनाले भने जस्तो सबैले मार्नु थाल्नुपर्छ।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
धन्यवाद।
शुक्रबार थापा हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो सर नमस्ते, सीता गुरुङ बालुवाटारबाट।
भन्नुहोस् न। हजुर,
यो अहिलेको सरकारको अनि अहिलेको पार्टीहरूको काम गराइ के यो गिदाङ्गीको काम गीत गाउने अनि नाच्नेको काम नाच्ने, चटक देखाउनेको काम चटक देखाउने हो क्या। अनि यो अहिले भनौँ न सरकारमा बस्ने सरकार चटक देखाइरहने अनि विपक्षमा बस्नेले चाहिँ गीत गाइरहने के, उनीहरूको चाहिँ नि खालि कसरी हुन्छ त्यो कुर्सीबाट फुत्काउनु पर्यो भनेर गीत गाइरहने। अनि नाच्ने चाहिँ यो कार्यकर्ता क्या, यो नचङ्गीहरू के, नौटङ्गीहरू नाच्ने ढड्डी गर्ने हरेक किसिम गर्छ नि, हो त्यस्तै चाहिँ नि अहिले भइराखेको छ। यो अहिले यो पार्टीको तिनवटा नेतालाई चाहिँ नि तिनवटा साइकलमा चढाएको कुरो समाचारमा आइराखेको छ। यो कुरो मलाई चाहिँ नौलो र यो चाहिँ एकदमै ठुलो कुरो जस्तो मलाई लाग्दैन। किनभनेदेखि 46 सालबाट उहाँहरूले चाहिँ नि बहुदल ल्याइसकेपछि उहाँहरूले हिजोदेखि नै सुरु गर्दै हुनुहुन्थ्यो र आज देशलाई साँच्ची नै दूरदर्शी भएको नेता हुन्थ्यो भनेदेखि आज आम नेपाली नागरिकहरू चाहिँ प्लेनमा चढेर हिँड्थ्यो होला र सबैले चाहिँ सुविधा सम्पन्न हुन्थ्यो होला। तर उहाँहरूले चाहिँ जसरी हुन्छ उधोगतिमा नेपाली जनताहरूलाई पारेको भएर अब चाहिँ हामीले प्लेनमा चढाउनु पनि तपाईँहरूले गर्नु सकेनौँ र सुविधा सम्पन्न पनि गर्नु सकेन। अनिखेर हाम्रो हैसियत क्षमता यो साइकल चढ्ने हो भनेर उहाँहरूले चाहिँ आफ्नो हैसियत र क्षमता देखाएको हो। यो चाहिँ ठुलो कुरा होइन भन्न चाहन्छु। हस् नमस्ते।
सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, वनस्थलीबाट नेत्रबहादुर हो।
भन्नुहोस्।
यो हजुरलाई नै म राख्छु र सोध्नु पनि होला। यो पर्यटकहरू अहिले चाइना गएर कमल थापाले फ्री भनेर लगाइदिए है। अब फ्री चाहिँ विदेशीलाई फ्री ल्याउने हो भने के हामी चाहिँ त्यो गोबर सोर्न, गोबर सफा गर्ने मात्रै हो त? एउटा भूकम्प यस्तो उ भएको बेलामा कताबाट राहत हुन्छ, उनीहरूलाई सुरक्षा दिने एउटा चाहिँ उसको लागि हाम्रो नेपालको सरकारको दायित्व हो। तर यिनीहरूलाई जुन पनि विदेशी आउँछ फेरि के का लागि ल्याउने फेरि? यो तपाईँको भुटानमा $220 दिनमा तिर्नुपर्छ है। अब त्यहाँ लाइन लाग्छ विदेशीहरू, अनि हाम्रो यहाँ चाहिँ फ्री ल्याउने, अनि त्यहाँ चाहिँ तपाईँको हरेक कुरा चाहिँ त्यो अब बम हरेक कुरा यहाँ दुनियाँ दिवाना चाहिँ यहाँ भित्री आएर यहाँ चाहिँ विस्फोट भयो, हरेक यता चाहिँ केही हस्तक्षेप यताउता काहीँ केही घटना भयो केही भयो भने त्यसको जिम्मेवार को हुन्छ? किन यस्तो फ्री ल्याउने एउटा चाहिँ सिस्टम, एउटा नीति पर्यटक मन्त्रालय छ, पर्यटक बोर्ड छ, तपाईँको पर्यटक मन्त्री छ, एउटा नीति बनाउन यिनीहरूले किन सक्दैनन्? तपाईँको विदेशीलाई फ्री ल्याउने के का लागि? सुविधा देऊ न, किन फ्री ल्याउने? के हामी उनीहरूलाई चाहिँ ल्याएर डुलाउने? अनि त्यसो गर्ने हो भने त सबैलाई डम्पिङ साइट बनाइदिए भयो, फेरि आएर घुम, फेरि बस, फेरि खाऊ भने भइगयो। इन्डियन आउँछन्, खाना बोकेर आउँछन्, तपाईँको होटेलमा बस्छ, आफै पकाएर खान्छ। चाइनिजले प्रायः जसो उबाट बोकेर आउँछ, किन हामीलाई त राम्रोसँग थाहा छ भनेदेखि हामीले के पाउने त्यहाँबाट? क्या नीति किन बनाउन सक्दैनन्? यसमा तपाईँले एकदम राम्रो सोधिदिनु होला। अनि।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट।
हजुर भन्नुहोस्, भन्नुहोस्।
यो महँगी, भ्रष्टाचार, कालोबजारी, बेथिति, अपराधी क्रियाकलाप र जनताका जल्ला बल्ला समस्यामा सरकारी उदासीनताप्रति सर्वसाधारण जनताद्वारा गरिन लागेको शान्तिपूर्ण प्रदर्शन र खबरदारी कार्यक्रममा सम्पूर्ण महानुभावहरूका लागि उपस्थितलाई हार्दिक अनुरोध गर्दछु। स्थान रत्नपार्क शान्ति बाटिका, मिति 2072 पौष 18 गते शनिबार, समय दिउँसो 2 बजे। नमस्कार।
हजुर, छवि रमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म कृष्ण पन्त।
हजुर भन्नुहोस्।
बिहान नवीन राजजीको सुने, नवीन राज राम्रो मान्छे हो, म राम्रोसँग उहाँलाई चिन्दछु। उहाँले एउटा कुरा चाहिँ लुकाउनु हुने, जस्तो बीपी बाबु आउनु हो देशको सङ्कट भयो भनेर होइन, त्यतिखेर जयप्रकाश र डाक्टर राम मनोहर लोहियाको चलेको थियो, इन्दिरा गान्धीले त्यो टाउको दुखाइ भइरहेको थियो। उहाँ चाहिँ बीपी बाबु उहाँहरूकै पक्षमा। यहाँ नेपालमा त राजा महेन्द्रले बचाइसकेका थिए, तपाईँ सिक्किम र तपाईँको बङ्गलादेश उभइसकेपछि उनी मरिसकेपछि राजा वीरेन्द्रले शान्ति क्षेत्र ल्याएका थिए। त्यो चाहिँ उहाँहरू भन्न छुटाउनुहुन्छ, एउटा यो। अर्को ठाकुरजी यहाँले जुन भन्नुभयो त्यो बञ्चलाई इन्जिनियरलाई जसले बनायो तपाईँको चिफ, त्यसलाई कारवाही हुने कि नहुने मलाई अहिले पनि थाहा छ। मैले कसैलाई दोष लाउन खोजेको होइन। त्यतिखेरको अहिलेको मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ, उहाँको नातेदार हुनुहुन्छ एउटा, उहाँ त शङ्खमूल साइडमा घर छ, डिआइजी हो, उहाँ कहाँ ब्रिफकेस पुग्थ्यो। त्यो हाम्रो खरेलजीले भन्नुभयो, कसले? रमेश खरेलजीले। उहाँलाई पछि यो हामदेव गौतमले हटाउनु भयो। यिनीहरूलाई कारवाही किन नहुने? ब्याङ्कहरूमा नि यिनीहरूकै लगाइन्छ, ठुल्ठुला संस्था नि यिनीहरूकै लगाइन्छ। अनि तपाईँ सम्पत्ति शुद्धिकरण भन्नुहोस् या चाहिँ पुलिसमा भन्नुहोस् या कहीँ पनि सिआइडीमा यिनीहरूको आफ्नै ग्याङ छ। त्यस कारणले यी लुटेरा ग्याङलाई तोड्नको लागि यिनीहरूलाई नहटाइकन हुँदैन। हिजो खालि राजालाई गाली गरेर खान्थे यिनीहरूले। म यहाँलाई एउटा कुरा निवेदन गरौँ, वीर शमशेरले आफ्ना दुईटा छोरी बिहे गरेर नारायणी त्यो जमिन दिएको हो। पछि उनीहरू तपाईँको उहाँबाट यता राजाहरू सरेका हुन्। पछि राजा महेन्द्रले त्यो नेपाल सरकारलाई नै दिएको हो त्यो नयाँ बनाएको बिल्डिङ। पछि के त्यतिखेर जमिनहरू जति हुन्थ्यो उनीहरूले हजार बिघा रोपनी राखे होलान्। अहिले म भन्छु कति पैसा राजाको उसमा त्यो देखाऊ। यी ठुटेहरू हिजो खान नपाउने, ए प्रचण्डै भनौँ न, कति माओवादीले काठमाडौँमा जग्गा जोडे। त यी ग्याङलाई जबसम्म तपाईँले तोड्नुहुन्न, यिनीहरूले आइसी पनि खाए, युरो डलर पनि खाए। यो यसको लडाइँ हो अहिले। यो नतोडिकन यिनीहरूलाई ठिक नगरिकन आम जनतालाई सुत्त बुझ्दैन। मलाई ग्यास पनि छैन, मैले पानी झलक्क आयो बत्ती भने खायो, नआयो भने यी लुटेराको गीत गायो बस्यो, यसरी भइरहेछ।
हजुर हजुर, कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
जय होस्।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हरिबोल बुढाथोकी सुन्दरीजलबाट। सर, आज मेलमिलापको दिवस 2033 साल पुस 16 गते बीपी यस क्षेत्रमा आउनु भएको थियो नेपालमा मेलमिलापको नीति लिएर।
भन्नुहोस् त।
तर 2046 साल चैत 26 गते तत्कालीन सरकारले मेलमिलापको एहसास गर्यो। 52 सालदेखि रहेको जनयुद्धमा 63 साल मङ्सिर 5 गते एहसास गर्यो।
र अहिले फेरि मधेसी दलहरूसित को मेलमिलापको नीतिलाई सरकारले पनि त्यति गरेको छैन र मधेसलाई मात्र हेरेको छ, नेपाल आमालाई हेरेको छैन। मलाई लाग्छ खारेज भइसकेको 2063 को मृत संविधानलाई हवाला दिएर राख्नुको तुक छैन। राणा शासनमा जार काट्ने चलन थियो, अहिले त त्यो छैन नि। त्यही चलन ल्याउनु पर्छ भन्ने स्थिति होइन, समय सापेक्ष सोच्नुपर्छ र नेपाललाई मेलमिलापको नीतिको सौहार्द के सान्दर्भिकता व्यवहारमा प्रस्तुत गर्नुपर्छ भन्न चाहन्छु सर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
नमस्ते।
हरिबोल बुढाथोकी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म सीता पाठक लाजिमपाटबाट।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
हजुर, तपाईँहरूको कुरामा जे ठाकुरबाजीले भन्ने सबै कुरा म सहमत छु। अहिले यस्तो सङ्कट घडीमा भूकम्प पीडितहरू नेताजीहरूले किन हाम्रो जनता हामी नेपालीको कुरा नसुन्नु भएको? मधेसी मोर्चाहरूले के भनिरहेछन्? उनीहरूलाई सम्झौता गरौँ, 5 वर्ष 6 वर्ष उनीहरूको के सीमाङ्कनमा के कुरा मिलेछन् त्यो सम्झौतामा राखेर वार्ता मिलाउँ। एक अर्कालाई दोष दिएर एक अर्कालाई गरेर कष्ट। अहिले हामीले ग्यास, हामीले जनतालाई 3 करोड जनता आएर बालुवाटार घेऱ्यो भने नेताजीहरू सिंहदरबार घेऱ्यो भने 3 करोडले घेऱ्यो भने तिनीहरू कहाँ जान्छन्? अति अत्याचार भइसक्यो। सहने शक्ति पनि छ, हामी सहने शक्ति छ भन्दै हामी नेपाली सोझो जनताले यसरी दुःख पीडा दिनु हुँदैन। एक अर्कालाई दोष देखाएर एक अर्कालाई मन्त्री मन्त्री भन्छ। अब सुशीलजीले त्यो साइकल चढेर देखाउनु के खोज्यो त? बुढाले 50-60 वर्ष 80 वर्षमा साइकल चढेर त देखाउनु के खोजेको? अब हुँदा हुँदा चाँडोभन्दा चाँडो वार्ता बरु इन्डियामा पनि मिलाउँ, उता पनि चिनमा अब फेरि भिसा भनेछ, ठिक छ, उनीहरू उता फेरि भिसा त हामी नेपालीहरू पनि फेरि भिसा गरिदिउँ नि त। त्यो गर्नु नियम कानुन किन तोड्दै जाने, किन खुला रास्ता गरेको? जे भए पनि हामी जनतालाई अहिले ग्यास चाहिएको छ। कति बाढी भूकम्प भोग तातो जाडोले कठेर मरिरहेछन्, गइरहेछन्, केही हेरेका छैनन्। आफै आफैमा कुदाकुद लुछालुछ तानातान हानाहान के गरिरहेको यी नेताहरूले? किन कानमा कि कुम्भकर्ण सुतिरहेका छन् कि बुद्धिमा कुम्भकर्ण सुतिरहेको छ कि यिनीहरूलाई झ्याली पिटाएर बुद्धिको ढोका खोल्नुपर्ने हो कि? अति अत्याचारै भइसक्यो ठाकुरजी।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता पाठक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साक्यका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।